सबै 7 नम्बरै हो?
होइन, यो 7 नम्बर
ए वैदेशिक होइन, म त्यही त 7 नम्बर त जस्तो अनुहार लाग्दैन।
नेपालभरिको छ।
ठिक छ, आराम ठिक छ। ल बस।
यो चाहिँ वैदेशिक रोजगार, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अस्ति भएको चुनावबाट निर्वाचित भएर अब उहाँ रोहन गुरुङजीको नेतृत्वमा अब अहिले सबै नेताहरूलाई भेटिसक्नुभयो। अब हाम्रो चाहिँ अहिले फुर्सद नभएर अलि ढिला भयो, अलिकति सुरु गरिदिइहाल्नु।
सुरु गरिहालौँ, यहाँ फेरि समय नै थियो।
फ्री टिकटको निर्णय गरियो र यसमा त्यो निर्णयको विरुद्धमा व्यवसायीले आन्दोलन गरे भन्ने व्यापक रूपमा चाहिँ गलत तरिकाले चाहिँ कुराहरू बाहिर आए। तर वास्तवमा हामीले के मात्रै भनेको थियौँ भन्दाखेरि भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काबाट जाने कामदारहरू खाडीका राष्ट्र मलेसियामा आफै टिकट गरेर काटेर चाहिँ गइरहेको अवस्था छ। नेपाली कामदारलाई चाहिँ निःशुल्क टिकट दिनु नै पर्ने बाध्यता अवस्था चाहिँ हाम्रो यहाँको सरकारले मात्रै निर्णय गरेर त्यहाँको सरकारसँग कुनै सहमति नहुँदाखेरि अहिले नेपाली कामदार लिनलाई खर्चिलो भएको कारणले चाहिँ अन्य मुलुकबाट चाहिँ कामदार गएको हुँदा अहिले वार्षिक रूपमा 1 लाखको हिसाबमा चाहिँ मागपत्र जुन वैदेशिक रोजगारको अवसर गुम्दै गइरहेको अवस्था छ। स्वरोजगारको अवसर पनि त्यति चाहिँ विभिन्न कारणले चाहिँ त्यति चाहिँ हुन सकेको अवस्था छैन। त्यसलाई चाहिँ केही पुनर्विचार गर्नलाई चाहिँ हामीले धेरै लामो समयदेखि चाहिँ हजुरहरू सरकारमा हुँदा पनि र श्रम तथा रोजगार मन्त्रालयलाई हामी अनुरोध गरिरहेको विषयवस्तुमा मैले यहाँलाई अलिकति चाहिँ अनुरोध राखेँ। अर्को विषय, यो मलेसिया जाने कामदारहरू चाहिँ विगतमा जम्मा भिजा स्ट्याम्पिङ गर्न साउदी मलेसिया दूतावासमा 700 रुपियाँ तिरेर चाहिँ भिजा स्ट्याम्पिङ हुने थियो। अहिले यो चाहिँ तपाईँको 17,000 विभिन्न चाहिँ ओएससी, आइएससी, जिएससी, भिएनएन भन्ने संस्थाहरूले चाहिँ 17,000 छुट्टै चाहिँ विभिन्न ढाड राखेर चाहिँ रकम असुलीको काम गरिरहेको हुँदाखेरि मलेसिया जाने कामदारलाई आर्थिक भार परेको अवस्था छ र गृह मन्त्रालयलाई पनि यो संस्थाहरूको काम कारोबार रोक्का गरेर चाहिँ तत्काल कारवाही गर्नु भनेर चाहिँ श्रम समिति, व्यवसाय श्रम समितिले चाहिँ 5 महिना अगाडि निर्देशन दिएको अवस्थामा त्यो कारवाही नभइरहेको हुँदा अब मन्त्रालय हजुरकै अब माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ, अलिकति त्यो विषयमा पनि मैले अनुरोध राख्न चाहन्छु। अन्य वैदेशिक रोजगार ऐनका विषयवस्तुहरू अब यो संशोधनको प्रक्रियामा छ र वैदेशिक रोजगार क्षेत्रलाई साँच्चै नै व्यवस्थित गर्नको लागि चाहिँ हामी वैदेशिक रोजगार व्यवसायी सङ्घ सदैव हामी चाहिँ कामदारको हितमा हुने विषयमा हामी चाहिँ सदैव चाहिँ चिन्तित छौँ। हामी यो पेसा व्यवसायलाई व्यवस्थित गर्न हामी लागिरहेका छौँ। हजुरको नीतिगत निर्णय गर्ने विषयवस्तुहरूमा हजुरहरूको साथ सहयोग हुन्छ भन्ने मैले अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कमरेडहरू र सबै सङ्घका पदाधिकारी र सदस्यहरू, सबभन्दा पहिला त तपाईँहरू प्रतिस्पर्धाबाट विजयी भएर आउनुभएको छ, हार्दिक बधाई भन्न चाहन्छु र कार्यकालको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब यो विषय हामी सबैले बुझेको र एउटा चिन्ताको विषय हो कि वैदेशिक रोजगार व्यवसायलाई कसरी सम्मानित गर्ने, पारदर्शी गर्ने, व्यवस्थित पार्ने भन्ने चुनौती सरकारको पनि चुनौती हो। रोजगार व्यवसायमा यो वैदेशिक रोजगार व्यवसायमा लागेका तपाईँहरूको लागि पनि चुनौती हो, पत्रकारहरूको लागि पनि चुनौती हो र हामी सबै नेपाली जनताको लागि पनि चुनौती जस्तो भएको छ। अहिले सङ्क्रमण कालमा गुज्रेको नेपालमा विदेशमा गएर रेमिटेन्स नआएको भए अर्थतन्त्र के हुन्थ्यो भन्ने कुरा कल्पना गर्न पनि भयानक हुन्छ। त्यसले चाहिँ नेपाली अर्थतन्त्र चलेको छ भन्दा एकातिर खुसीको कुरा, अर्कोतिर त्यो सँगसँगै फेरि नेपाली युवाहरू चाहिँ हजारौँ र लाखौँको सङ्ख्यामा विदेश जाने, विदेशमा विभिन्न खालका विसङ्गति विकृतिको शिकार हुने, त्यसले नेपालकै प्रतिष्ठामा चाहिँ नकारात्मक असर पर्ने गरेको र देशभित्र रोजगारीको अवसर बन्न नसकेको कुरा हेर्दा दुःखलाग्दो कुरा पनि हो। त्यस अर्थमा चाहिँ यो व्यवसाय हुन त अब 21औँ शताब्दीमा संसार एकदम सानो हुन गएको छ, विज्ञान प्रविधि यातायात सबै कुराको विकासले गर्दा। त्यसकारण यो विश्वव्यापी रूपमा नै मानिसहरूको आवत जावत त भइ नै राख्छ, त्यहाँकारण सम्पूर्ण रूपमा यो चिज रोकिन्छ भन्ने त होइन, तर हामीले यसलाई पारदर्शी, प्रभावकारी, व्यवस्थित बनाउने र देशभित्रै चाहिँ फेरि प्राथमिक काम चाहिँ देशभित्रै रोजगारीका अवसर सृष्टि गर्ने कुरामा नै रणनैतिक रूपले ध्यान दिनुपर्ने मुख्य कुरा चाहिँ त्यही नै हो। त्यति हुँदाहुँदै पनि फेरि यो चाहिँ चलिराख्छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यो फेरि अहिले विश्वको जसरी विकास भइराखेको छ त्यो सन्दर्भमा यसको चाहिँ जिरोमा आउने भन्ने कुरा चाहिँ यो असम्भव जस्तै लाग्छ। अब हामीले सङ्क्रमणकाल करिब करिब राजनीतिको टुङ्ग्याएका छौँ संविधान घोषणा भएपछि, र अहिले संविधान कार्यान्वयन पनि अब गुणात्मक रूपले एउटा नयाँ चरणतिर प्रवेश गरेपछि राजनैतिक सङ्क्रमणको चाहिँ मूलभूत रूपमा त्यो अन्त्य हुनेतिर गइराखेको छ र अब आर्थिक विकास समृद्धितिर नै देशको ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। अब यस्तो बेलामा दुईटा कुरा हुँदो रहेछ क्या, एउटा त सामाजिक न्यायसहित आर्थिक समृद्धितिर देशलाई लिएर जाने, अर्को आर्थिक समृद्धि त हुन सक्ने तर सामाजिक न्यायको पक्ष एकदम कमजोर पर्ने, धनी र गरिबको खाडल चाहिँ निकै ठुलो हुने, सरदर हेर्दाखेरि चाहिँ देश चाहिँ आर्थिक प्रगति गरिरहेको छ भन्न चाहिँ सकिने। हामी पुँजीवादी विकसित देशहरूको कुरा गऱ्यो भने पनि त्यस्तो देखिन्छ, एसियाकै कैयौँ देशहरूको पनि त्यस्तो विकराल स्थिति भएको पनि देखिन्छ। कतै नेपाल पनि फेरि अब नेपालले विकासको गति लिन थालेपछि अरूलाई उछिन्छ भन्ने कुरा चाहिँ देखियो क्या। मैले गएको चाहिँ 10 महिनामा मैले जे देखेँ, नेपालले थोरै मात्रै वातावरण बनाउने हो भने नेपालको आर्थिक वृद्धि दर निकै तीव्र गतिमा 2 अङ्कको पनि माथिल्लोमा पुग्न सक्छ। नेपालको आर्थिक वृद्धि दर विकास सम्भव छ। हाम्रो प्राकृतिक साधन स्रोत, मानवीय अब क्षमता, अब त संसारभरि गएका मानिसहरूको अनुभव र दक्षता पनि हाम्रो विकासको एउटा चाहिँ राम्रो पूर्वाधार त्यो हुन सक्छ। तर त्यो चाहिँ सामाजिक न्यायसहितको हुन्छ कि हुँदैन, धनी र गरिबको खाडल साह्रै ठुलो नभएको चाहिँ करिब करिब सबैलाई विकासको प्रतिफल सबैले पाउने गरी चाहिँ वितरण हुन्छ कि हुँदैन भन्ने चुनौती फेरि विकास भएपछि पनि छ। यो सबैमा तपाईहरूको जे भए पनि वामपन्थी चाहिँ प्यानल तपाईहरू जसरी विजयी हुनुभएको छ, म के अपेक्षा गर्छु भने तपाईहरूको दिमागमा चाहिँ पक्कै पनि सामाजिक न्यायको पक्ष अलि बढी हुन्छ छ र यो व्यवसायलाई सम्मानित गराउने कुरामा, पारदर्शी गराउने कुरामा र व्यवस्थित गर्ने कुरामा पनि तपाईहरूको प्यानल म के विश्वास गर्छु भने अरूभन्दा चाहिँ इमान्दारीका साथ गर्न सक्छ र गर्नु पनि पर्छ। र वामपन्थी प्यानल विजयी भइसकेपछि यो क्षेत्रमा गुणात्मक रूपले सुधार भयो भन्ने चाहिँ तपाईहरूले पहिचान चाहिँ दिन सक्नुपर्छ। र म चाहिँ पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि तपाईहरूलाई सम्पूर्ण रूपले सहयोग गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। अहिले धेरै भन्नु छैन। अब एउटा कुरा के हो भने अस्ति तपाईहरू चाहिँ विभिन्न पार्टीका नेताहरूलाई भेट्दै जाने क्रममा चाहिँ एमालेको नेतालाई नि भेट्नुभयो होइन, काङ्ग्रेसलाई नि भेट्नुभयो होला। अब चाहिँ ओलीजीले भन्दाखेरि चाहिँ ल मिल्न पर्यो भनेर चाहिँ भन्नुभयो भनेर पनि मिडियामा आयो। त्यो कुरालाई मैले यहीँ माथि एउटा पत्रकार सम्मेलनमा धन्यवाद पनि भनिसकेँ मैले। तर चाहिँ ढोकामा चाहिँ माने भोटे तालचा लाएर एकता मात्रै भन्न भएन, ढोका खोलेर भन्न पर्यो क्या, ढोका खोलेर भन्न पर्यो। म यो पनि तपाईहरू सबैतिर जानुभएको हुनाले यो कुरा पनि म भन्न चाहन्छु। फेरि एकचोटि तपाईहरूलाई बधाई र शुभकामना, धन्यवाद।